टोटल 85,024 रुपियाँ। म यो रकम चाहिँ चर्चित कलाकार मुन्द्रेको कमेडी नाइट्स क्लबका कलाकार उमेश राई फुलन्देकी आमालाई यो रकम पीडित परिवारसम्म हस्तान्तरण गरिदिनु हुन छोटो अनुरोध गर्दछु। र यो चाहिँ डाक्टरको लापरवाहीले भनेको कुरा हामी सुन्नमा आएका छौँ। बाबु बाबु ल
बाबु ल छिटो निको हुनु है।
बाबु के भन्नुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई?
हाँस
टिभी टिभीलाई धेरै धन्यवाद हुन्छ।
भाइलाई अलिकति खोकी लागिरहेछ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्नु। दिदी बाबु
बाबु
अलिकति निहुरिनु त।
स्वास्थ्य लाभको कामना गर्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले भाइलाई 5000 दिन्छु है त।
एकदमै ताली।
यसलाई सहयोग नसम्झौँ, जस स्वास्थ्य लाभको कामना मात्र मैले गरेँ हो।
र उमेश राई फुलन्देकी आमाले चाहिँ रु 5000 भाइ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्न चाहनुभएको छ। उहाँको सहयोगी मनलाई हामी एकदमै सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ। कोही बेला बाँदरलाई खाना खिलाइरहेको हुन्छ, कोही बेला चाहिँ दुःख पीडामा परेकाहरूलाई पनि उहाँले सहयोग गरिराख्नुहुन्छ।
बाबु ल छिटो निको हुनु ल, पिर लिनु हुँदैन, चिन्ता लिनु हुँदैन, जे हुनु भइहाल्यो, अब ठिक हुने बल गर्नुपर्छ है।
र अबको
हस् भन्नु, फुलन्देकामा कार्यक्रम हेर्नु, भिडियो त हेर्नु हुँदो रहेछ नि त है त।
ल उमेश राई फुलन्देकी आमाले पनि यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा धेरै स्ट्रगल गर्नुभएछ र आज त्यही अवस्थामा त्यही धरातलबाट टेक्दै उहाँले एउटा पीडितलाई सहयोग गर्नुभएको छ। तपाईँलाई कस्तो लागेछ?
म त अब के सहयोग त के भन्ने र, जस उहाँको अब जुन हुन्छ नि, अब तपाईँले जुन उहाँको लागि भिडियोहरू अपडेट गरिराख्नु भएको थियो अनि हरेक मिडियाहरूले अपडेट गर्दाखेरि अब कहिले भेट्न पाएँ त्यो लाग्थ्यो कि आज जस्ट भेटे मात्र हो। मैले सहयोग त के नै गर्न सक्छु र, तर पनि एकदम भेट्न पाएँ, खुसी लाग्यो।
हामी हजारौँ भिडियो हेर्छौँ होला, जुन भिडियोले हाम्रो दिमागलाई असर पार्ने, दिमागलाई विकृति फैलाउने भिडियो हेर्छौँ, तर यो भिडियो तपाईँले 10 मिनट हेरिदिनुहोस्, मात्र यो भिडियोलाई 10 मिनट हेरिदिनुहोस् र तपाईँले यहाँबाट के सिक्नुहुन्छ र यहाँबाट तपाईँले के महसुस गर्नुहुन्छ, आखिर मानवता के रहेछ।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
नमस्कार दर्शकवृन्द, म यहाँकै जितेन बान्तव। आज चाहिँ हामी चारवटा मिडियाबाट छौँ, एउटा फुलन्देकी आमा, एउटा मेरो अनलाइन टिभी, एउटा विशाल चौतारी टिभी र एउटा Jiten Bantawa official YouTube channel. सर्वप्रथम त म सबै क्यामेराम्यानहरूलाई भाइको अवस्था देखाइदिन अनुरोध गर्दछु, नजिकबाट देखाइदिनुहोस्। अहिले चाहिँ म बौद्ध बाहुनदराबाट 14 वर्षीय कटारी निवासी बुद्ध तमाङलाई सहयोगार्थक हस्तान्तरण लिएर म उपस्थित भइसकेको छु र मसँग हुनुहुन्छ हास्य कलाकार मुन्द्रेको कमेडी नाइट्स क्लबबाट चाहिँ चर्चित कलाकार फुलन्देकी आमा र अर्को हुनुहुन्छ समाजसेवी गायक सङ्गीतकार रेवत राई। उहाँको पनि एकमुष्ट रकम हामी हस्तान्तरण गर्ने जमर्को गरिरहेका छौँ। र अहिले चाहिँ यहाँहरूले एकदमै ठुलो मानवीय सहयोग गर्नुभएको छ, जो हामीले ल्याएको भिडियो मार्फत तपाईँले विश्वास गरी ठुलो मानवीय धर्म निभाउनु भएको छ। सम्पूर्णलाई मेरो सम्मान र नमन छ। जतिले पनि यस कार्यमा मलाई साथ दिनुभएको छ र हरेक पीडितहरूको लागि मलाम लगाउने काम वास्तवमा प्योर समाजसेवी यहाँहरूले गर्नुभएको छ। हामी त एउटा सिँढी मात्र हो, माध्यम मात्र हो, होइन। भाइलाई चाँडै शीघ्र स्वास्थ्य लाभको कामना होस् भन्ने हामी कामना गर्दछौँ। र भाइको अवस्था हेर्दा निकै नै दर्दनीय छ। मानिसले ढुकढुकी रहिन्जेलसम्म मानिस बाँच्दो रहेछ भन्ने यहाँबाट हामी चाहिँ एउटा शिक्षाको रूप लिन सक्छौँ। र भाइलाई, क्यामराम्यान भाइलाई हल्का भाइको अवस्था देखाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नजिकबाट एकचोटि देखाइदिनुहोस्। दिदी हल्का यो कपडा खोल्नु मिल्छ र हल्का फेस पनि अलिकति माथि देखाइदिनु होला। र यस्तो अवस्थामा पनि भाइले बाँचिरहेको छ र अझै बाँच्नुपर्छ भन्ने हामी धारणा राख्दछौँ। र पक्कै पनि एउटा यस्तो पीडा हो जो शब्दमा बयान गर्न सकिँदैन र जति भने पनि मेरो शब्दहरू कम हुन सक्छ र यस्तो पीडा कसैलाई पनि नहोस् भन्न चाहन्छु। र यो चाहिँ डाक्टरको लापरवाहीले भनेको कुरा हामी सुन्नमा आएका छ र यसको चाहिँ विस्तृत छानबिन हुनुपर्छ भनेर मैले नेपाल काउन्सिलमा पनि मैले चाहिँ मेडिकल नेपाल काउन्सिलमा पनि मैले एउटा पत्र लेख्ने जमर्को गरेको छु र आज पुरा विस्तृत जानकारी लिएर गएपछि मात्रै त्यो भिडियोको आधारबाट अनुसन्धान हुने मैले चाहिँ टेकु प्रशासनबाट चाहिँ उपेन्द्र बुकटीज्यू साथै त्यहाँको पूर्व एसएसपी बसन्त लामाज्यूले मलाई जानकारी दिनुभएको छ। मैले कानुनी राय सल्लाह लिएको छु र अबको दिनमा यो भाइको लागि अवस्थामा पुर्याउने लापरवाही गर्ने डक्टरहरूलाई कडाभन्दा कडा सजायको चाहिँ माग हुनुपर्छ र विस्तृत छानबिन हुनुपर्छ। यो अवस्था डक्टरकै कारणले भएको त भन्ने हामीमा चाहिँ अझै पनि प्रश्न चिन्ह छ र यसको लागि चाहिँ नेपाल काउन्सिलले चाहिँ यो चाहिँ यसलाई अनुसन्धान गर्दो रहेछ। यो चाहिँ प्रशासनको हातमा रहेन रहेछ। यो मैले सुरुबाट बुझ्दै जाँदाखेरि यसलाई चाहिँ यसरी लानुपर्ने रहेछ। र अबको चाहिँ हाम्रो सहयोगी दाताहरूको नाम म छुट्याउन चाहिनँ, जसले आफ्नो मेहनतबाट केही रकमहरू पीडितहरूलाई सधैँ नै एउटा कोसेलीको स्रोत बनाएर सहयोग गर्ने बाचा गर्नुहुन्छ र हामीलाई पठाउनुहुन्छ विश्वास गरी। र त्यसर्थ कतिपय अभियन्ताहरूले पैसा हिनामिना गरेको केस पनि नौलो होइन, तर मेरो अभियानमा चाहिँ सहयोगी दाताहरूले गर्नुभएको सहयोग एक एक रुपियाँ पनि वाचन गरी यहाँहरूलाई अझै विश्वास दिलाउने प्रयास गरेको छु र त्यसै त गरी सहयोगी दाताहरूको नामावलीसहित रकम पनि खुलाउने छु। टोटल 85,024 रुपियाँ। म यो रकम चाहिँ चर्चित कलाकार मुन्द्रेको कमेडी नाइट्स क्लबका कलाकार उमेश राई फुलन्दीकी आमालाई यो रकम पीडित परिवारसम्म हस्तान्तरण गरिदिनु हुन छोटो अनुरोध गर्दछु। केही भन्नुहुन्छ कि?
विशेष गरी म केही बोल्न चाहिनँ। हाम्रो सर्वप्रथम त हाम्रो बिरामी भाइलाई शीघ्र स्वास्थ्य लाभको छिट्टै कामना है। त्यही अनि विशेष गरी सहयोग गर्ने सम्पूर्ण नेपाल जन्मघर भए पनि कर्मथलो बाहिर रहेर तपाईँहरूले नेपालबाटै पनि धेरैजनाले सहयोग गर्नुभएको रहेछ। सम्पूर्ण सहयोगीदाताहरूलाई मेरो भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यही त नि, त्यति अब धेरै बोल्न चाहिएन।
ल बाबु, बाबु, ल
बाबु ल छिटो निको हुनु है।
बाबु के भन्नुहुन्छ सम्पूर्ण सहयोगीहरूलाई?
हाँस।
टिभी च्यानललाई धेरै धन्यवाद हुन्छ।
भाइलाई अलिकति खोकी लागिरहेछ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्नुभएको छ भाइले।
अनि हाम्रो जितेन सरलाई पनि यति राम्रो अभियान सधैँ उहाँको भाइको लागि मात्र नभएर धेरैजनाको लागि फसेको चेलीबेटीदेखि लिएर यस्तै बिरामीहरूको धेरैजनाको उद्धार गर्नुभएको छ। तपाईँलाई सल्युट छ र सम्पूर्ण सहयोगीदातालाई।
Thank you.
अनि विशेष गरी म नि भाइलाई एकदमै भेट्न इच्छुक थिएँ है। म त अब सहयोग गर्न नसकौँला, तर पनि एउटा स्वास्थ्य लाभको कामना गर्दै मेरो आफ्नो व्यक्तिगत तर्फबाट मैले भाइलाई 5000 दिन्छु है त।
एकदमै ताली।
यसलाई सहयोग नसम्झौँ, जस स्वास्थ्य लाभको कामना मात्र मैले गरेँ हो।
र उमेश राई फुलन्दीकी आमाले चाहिँ रु 5000 भाइ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोग गर्न चाहनुभएको छ। उहाँको सहयोगी मनलाई हामी एकदमै सामाजिक सञ्जालमा पनि देख्न सक्छौँ। कोही बेला बाँदरलाई खाना खिलाइरहेको हुन्छ, कोही बेला चाहिँ दुःख पीडामा परेकाहरूलाई पनि उहाँले सहयोग गरिराख्नुहुन्छ।
बाबु ल छिटो निको हुनु ल, पिर लिनु हुँदैन, चिन्ता लिनु हुँदैन, जे हुनु भइहाल्यो, अब ठिक हुने बल गर्नुपर्छ है।
र अबको
हस् भन्नु, फुलन्देकामा कार्यक्रम हेर्नु, भिडियो त हेर्नु हुँदो रहेछ नि त है त।
ल र फुलन्दीकी आमाको कार्यक्रम हेर्नु भनेर उहाँले सल्लाह दिनुभएको छ भाइलाई। एउटा ऊर्जा पनि हो, हाँस्नु भनेको स्वास्थ्यको लागि राम्रो पनि हो। र अबको अर्को नामावली हाम्रो गायक सङ्गीतकार रेवत राईसँग छ, त्यो विवरण उहाँ आफैले दिनुहुन्छ र उहाँको विवरण हामी सुनौँ।
सहयोग रकम हस्तान्तरण कार्यक्रममा छौँ। हामीसँग बुद्ध तामाङ भाइलाई हामीले सहयोग रकम चाहिँ प्राप्त गरेको छौँ विदेशबाट, त्यो चाहिँ हामी रकम हस्तान्तरण गर्न लागिरहेको छौँ। र विशेष हाम्रो यो सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रममा सहयोग गर्नुहुने हाम्रा मिडियाकर्मी विशाल चौतारी, त्यसै गरी मेरो अनलाइन टिभीप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र हाम्रो उमेश भाइलाई पनि एकदम thank you भन्न चाहन्छु। समय अभाव भए तापनि सिधै हामीले एयरपोर्टबाट ल्याएको छौँ उहाँलाई। जितेनजीलाई पनि एकदम thank you भन्न चाहन्छु कि उहाँले, हामीले यो ठाउँ पनि थाहा थिएन, उहाँले यो विषयमा धेरै नै भिडियोहरू अपलोड गर्नुभएको छ, धेरै लाइभ गर्नुभएको छ, धेरै आर्थिक सङ्कलन गर्नुभएको छ। उहाँको लागि पनि हामी आभार छौँ। र म आजको सहयोग रकम चाहिँ साउदी अरबबाट पठाउनु भएको छ, नेपाली रुपियाँ 87,513 रुपियाँ छ। यो रकम चाहिँ विशेष गरी दुईजना अभियन्ता हुनुहुन्छ, प्रकाश पाखरिन तामाङजी हुनुहुन्छ, त्यसै गरी रोशन स्याङदान तामाङजी हुनुहुन्छ। उहाँहरू दुईजनाले चाहिँ यो रकम उठाउनु भएको हो। जम्मा जम्मी नेपाली 87,713 रुपियाँ छ, 85,713 रुपियाँ। म नाम 85,000 म नाम र एकमुष्ट रकम हामीलाई 85,713 रुपियाँ यहाँ हामी सँग आएको छ।
85 हो, 85 कि 87? 85,000।
म यो रकम हस्तान्तरण गर्न लागिरहेको छु र म यसको लागि म हाम्रो उमेश राईज्यू, त्यसै गरी हाम्रो जितेनजी र हामी संयुक्त उहाँलाई हस्तान्तरण गर्छौँ।
हुन्छ।
ल
दिदी बाबु
बाबु।
अलिकति निहुरिनु त।
साउदीबाट होइन?
एकदम उहाँको स्वास्थ्य लाभको हामी कामना गर्न चाहन्छौँ र यो एउटा सहयोगले तपाईँको नयाँ जीवन पाउनुहोस् भन्न हामी चाहन्छौँ र अग्रिम स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र सम्पूर्ण यो सहयोगीहरूलाई एकमुष्ट हामी आभार प्रकट गर्न चाहन्छौँ।
उल्टो उल्टो उल्टो।
र यो भिडियो हेरिरहनु भएको छ, कहाँ कहाँबाट हेर्नुभएको छ, तपाईँलाई सम्भवतः जितेनजीको लाइभ पनि गइरहेको होला र अझ सहयोग गर्न चाहनुहुन्छ भने जितेनजीसँग सिधै सम्पर्क गर्दा पनि हुन्छ, किनभने मैले पनि जितेनजीकै अपडेटबाट मैले पनि थाहा पाएको हो भन्न चाहन्छु। Thank you.
अब यो अवस्था तपाईँले हेरि नै सक्नुभयो, एकदमै दर्दनीय छ। कसैको जीवनमा यस्तो नहोस् भन्ने हामी अपेक्षा गर्छौँ, कामना गर्छौँ। जतिजनाले हेरिराख्नु भएको छ यस भिडियोलाई तपाईँले सेयर पनि गरिसक्नुभयो होला र सहयोग गर्ने सहयोगी दाताहरूसम्म पुर्याइसक्नुभयो होला भन्ने म अपेक्षा राख्दछु। र योभन्दा अगाडि पनि मैले रकम हस्तान्तरण गरेको थिएँ, सायद 23,000 कि कति गरेको थिएँ दिदी, 31,000 समथिङ कति गरेको थिएँ। उहाँले बिर्सिनु होला, अब धेरै आइबस्नुहुन्छ। कोही कोही मिडियाकर्मीहरू चाहिँ अब सिर्फ यहाँ भिडियो मात्रै बनाउन आउनुहुन्छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र उहाँहरूले गर्दा नै आज यस्तो केस, क्रिटिकल केस देश तथा विदेशमा छरेर रहने नेपाली दाजुभाइसम्म पुगेको छ। र अन्त्यमा यस्तो अवसरहरू हामी थोरै मात्रै पाउँछौँ जसले चाहिँ पीडा सामु रकम हस्तान्तरण गर्ने एउटा सौभाग्य लिएर आएको हुन्छ। र यस्तै यो कुरा गरिरहँदा उमेश राई फुलन्दीकी आमाले पनि यो क्षेत्रमा, कलाकारिता क्षेत्रमा धेरै स्ट्रगल गर्नुभएछ र आज त्यही अवस्थामा त्यही धरातलबाट टेक्दै उहाँले एउटा पीडितलाई सहयोग गर्नुभएको छ। तपाईँलाई कस्तो लागेको छ?
म त अब के सहयोग त के भन्ने र, जस उहाँको अब जुन हुन्छ नि, अब तपाईँले जुन उहाँको लागि भिडियोहरू अपडेट गरिराख्नु भएको थियो अनि हरेक मिडियाहरूले अपडेट गर्दाखेरि अब कहिले भेट्न पाएँ त्यो लाग्थ्यो कि आज जस्ट भेटे मात्र हो, मैले सहयोग त के नै गर्न सक्छु र, तर पनि एकदम भेट्न पाएँ, खुसी लाग्यो।
विशेष उहाँको यस कलाकारिता क्षेत्रलाई माया त गर्नुहुन्छ र यो सामाजिक क्षेत्रबाट पनि उहाँ प्रसिद्ध हुनुहुन्छ। कुनै कुनै अभियानहरूमा उहाँ देखिरहेको हुन्छु र आफै पनि सहयोग गर्नुहुन्छ। एकदमै विशेष धन्यवाद छ। हामी हजारौँ भिडियो हेर्छौँ होला, जुन भिडियोले हाम्रो दिमागलाई असर पार्ने, दिमागलाई विकृति फैलाउने भिडियो हेर्छौँ, तर यो भिडियो तपाईँले 10 मिनट हेरिदिनुहोस्, मात्र यो भिडियोलाई 10 मिनट हेरिदिनुहोस् र तपाईँले यहाँबाट के सिक्नुहुन्छ र यहाँबाट तपाईँले के महसुस गर्नुहुन्छ, आखिर मानवता के रहेछ भन्ने कुराहरू पक्कै 2-3 शब्द भए पनि तपाईँले सिक्नुहुनेछ। र आज मैले जति पनि बोलेको कुराहरू छन् यो पृथक छन् र पक्कै पनि यो कुराहरूले तपाईँको परिवारमा परिवर्तन ल्याउँछ र तपाईँले भोलि समाजमा दिनुपर्ने 2-3 वटा शब्द त मैले पक्कै बोलेको छु। यो भिडियो तपाईँले सुरुदेखि 10 मिनट अथवा 12 मिनट पक्कै हेरिदिनु होला। यति भन्दै म जितेन बान्तवा पनि बिदा हुन चाहन्छु। सबैलाई नमस्कार छ। जय नेपाल।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।